अवस्था पर्नुहुन्छ। अब के गर्ने त भन्दा तपाईँले इभेन्ट कभरेज गर्नै पर्छ, त्यसमा दुविधा नराख्नु। र इभेन्ट कभरेज जसले पनि गर्नुपर्छ, किनभने मैले पनि गर्नुपर्छ। इभेन्टै थाहा छैन भने त्यो म असान्दर्भिक हुन्छु। तपाईँ समयसँग ठ्याक्क सान्दर्भिक भइराख्नुको लागि, कन्टेक्चुअल भइराख्नुको लागि के गर्नुपर्छ, पछिल्लो डेभलपमेन्ट के छ त्यसमा तपाईँ अभ्यस्त भइराख्नुपर्छ, भने के अरे इन्फर्म भइराख्नुपर्छ। तपाईँले रिपोर्टिङ पनि गरिराख्नुपर्छ डे टु डे, र अनि त्यसैलाई इन्भेस्टिगेटिभ रिपोर्टिङ पनि कहिलेकाहीँ चाहिँ गर्नुपर्छ, सधैँ त सकिँदैन। इभेन्ट रिपोर्टिङ चाहिँ सधैँ सकिन्छ, सक्नै पर्छ, तर त्यति मात्रै गरेर यो इभेन्ट रिपोर्टिङबाट मात्रै चाहिँ फेरि करियर अगाडि बढ्दैन है। तपाईँलाई चिन्दैन कसैले। ए मैले यति वर्षदेखि यत्रो यत्रो कभरेज गरिरहेको छु, त्यहाँ गइरहेको छु, यतिवटा स्टोरी लेखिसकेँ, कहाँ के गरिराख्नु भन, त्यहाँ त्यो मिटिङ भएको छ, त्यो मिटिङको स्टोरी मैले लेखेको, त्यहाँ यस्तो त्यो आयो गयो, केही हुँदैन। तर गर्नुपर्छ, त्यो पनि रेकर्ड, अरू त्यो डेली रेकर्डमा त त्यो आउनु पर्ने थियो नि, गर्नै पर्ने थियो, त्यस कारणले मिडियाले गर्छ। तपाईँले आफ्नो करियरलाई अगाडि बढाउनु चाहिँ के गर्नुपर्छ, त्यस्तो कामको सँगसँगै तपाईँले अब केही इनडेप्थ इन्भेस्टिगेटेड केही स्टोरीहरू चाहिँ ठिकै छ, एक महिनामा एउटा भ्याइएन भने केही छैन, 3 महिनामा एउटा भ्याइएन भने केही छैन, वर्षको दुईवटा गर्नु। तपाईँले वर्षभरिमा 160वटा रिपोर्टिङ गर्नु होला, इभेन्ट कभरेज गर्नु होला वर्षभरिमा डे टु डे न्युज। तर वर्षभरिमा तपाईँले 3टा इन्भेस्टिगेटिभ स्टोरी गर्नुभयो भने अल्टिमेटली तपाईँको करियरमा त्यो 3टाको वेट त्यो 160 भन्दा धेरै बढी हुन्छ। त्यसले तपाईँलाई माइलेज दिन्छ, त्यसले तपाईँलाई नाम दिन्छ, त्यसले तपाईँको योग्यता ए अर्काको आँखामा ए उसको क्षमता यस्तो रहेछ, उसले नोटिस गर्न थाल्छ।
अँध्यारो कोठामा बत्ती बाल्नु जर्नलिजम हो भने त्यो बत्ती बालेरको ठाउँमा चाहिँ के अरे खसेको पिन खोज्नु क्या, याद गर्नु है, पिन भनेर नबुझ्नुहोस् है, यहाँ डेडिकेटेड फोकस भनेर बुझ्नु। इन्भेस्टिगेटिभ जर्नलिजम चाहिँ मोर फोकस हुन्छ। कोठामा बत्ती बल्दैमा इन्भेस्टिगेटिभ जर्नलिजम हुँदैन, त्यहाँ खसेको पिन भेटेपछि मात्रै इन्भेस्टिगेटिभ जर्नलिजम हुन्छ भनेर भनिन्छ क्या। बुझ्ने अवधारणा मैले बताउन खोजेको कुरा बुझ्यो। जर्नलिजम सामान्यतया in general, investigative journalism focus, बुझ्नु है, ट्याक्कै फोकस हुन्छ क्या केही कुरामा। केमा त भ्रष्टाचारमा, केमा त के अरे अनियमिततामा, केमा त के अरे यो चाहिँ हत्या हिंसा जस्ता कुराहरू लुकाएको कुरामा, त्योलाई घटना बाहिर ल्याउने कुरा भनेको फोकस हुन्छ त्यसमा। तर अरू बेला सामान्यतया हामीले गरिरहेको जर्नलिजम चाहिँ के हुन्छ भने इन जनरल क्या होइन, के अरे चाहिँ सेयरको मूल्य किन घट्यो होइन, के अरे उसले चाहिँ गृह मन्त्रालयले चाहिँ प्रहरी पदनीमा मनपरी गर्यो, यी इन जनरल कुरा भए। तर किन प्रत्येक पटक गृह प्रहरी सरुवामा गृहमन्त्रीहरू विवादमा तानिन्छन् भनेर तपाईँले इन्साइट खोज्नुभयो भने के भयो? हाइजिन।
इस्यु आइडेन्टिफाई गर्नलाई यो विषयमा म गर्छु भनेर भन्नको लागि के चाहिन्छ? तपाईँलाई सूचना चाहिन्छ। सूचनाका तपाईँको स्रोतहरू विभिन्न स्रोतहरू हुन्छन्, होइन? तपाईँले जुन बिटमा काम गरिरहनु भएको छ अथवा तपाईँको स्पेसली बाहिरबाट आउनुभएको साथीहरूको बिट छैन, सबै विषयमा काम, तर तपाईँको विभिन्न सोर्सहरू छ नि त त्यहाँनिर, पुलिसमा छ, सिडिओ कार्यालयमा छ, त्यसपछि तपाईँको चाहिँ स्कुलमा छ, कलेजमा छ, विद्यार्थी सङ्गठनमा छ, राजनीतिक पार्टीमा छ, होइन, ट्राफिकमा छ, यातायात कार्यालयमा छ, होइन? त्यो सबै स्रोतहरूबाट पाइने इन्फर्मेसनहरू हुन्छ। कतिपय इन्फर्मेसनहरू भन्दा पनि कतिपय इन्टेल भन्छ। इन्टेल भनेको चाहिँ के भने जुन स्रोत चाहिँ नि तपाईँको अगाडि देखा पर्न चाहँदैन, होइन, तपाईँलाई जस तर ऊ इन्फर्मेसन पासिङ गर्न चाहन्छ, यस्तो भइरहेछ है। अब कोही जस्तो यातायात व्यवस्था कार्यालयको कुरा, यातायात व्यवस्था कार्यालयमा चाहिँ कोही एउटा एकदम सज्जन पियन हुनसक्छ त्यहाँनिर, कार्यालय सहायक, उसले ऊ त्यहाँ हेर्नु न भनेर भनिदिन्छ, ऊ अगाडि बढ्छ। अन्त ऊ त्यो मान्छेलाई भेट्नु न भन्छ। तपाईँको कुरा, तपाईँले जानकारी लिन खोजेको कुरा उसले सुनिरहेको हुन्छ, अनि तपाईँ एक्लै परेको बेलामा यसो मुन्टो बटारेर त्यो फलानु मान्छेसँग सोधे हुन्छ नि भनिदिने मान्छे पनि हुन्छ। अथवा लिकहरू के, त्यो चाहिँ नि के भने केही कुरा बताइदिने, तर आफू कहीँ पनि देखा नपर्ने, आफूसँग दोहोरो कुरा यसले गर्दै नगरोस् भनेर चाहने, त्यस्तो पनि हुन्छ।
इन्भेस्टिगेटिभ स्टोरी चाहिँ के हो त, कहाँबाट पाउने भन्दा हाम्रो लोकल लेभलमा अथवा केन्द्रीय राष्ट्रिय भनौँ न हिजोको दिनमा भन्दाखेरि राजधानी र मफसल, अझ पत्रकारिताको भाषामा भन्दा ती राजधानी र मफसलबाट निस्किएका पत्रिकाहरूमा, त्यो पत्रिकामा छापिएका समाचार, सासाना समाचार पनि हाम्रो लागि के हुन्छ भन्दा इन्भेस्टिगेटिभ स्टोरीको चाहिँ नयाँ आइडिया दिन सक्छन् तिनीहरूले। त्यसकारण हामीले इन्भेस्टिगेटिभ स्टोरी कहाँ पाउने त भन्दा त्यो पत्र पत्रिका पनि हाम्रो लागि एउटा समाचारका स्रोत बन्न सक्छ। त्यहाँ निस्किएका समाचार हुनसक्छ, सूचना हुनसक्छ, टेन्डर नोटिस हुनसक्छ अथवा अरू किसिमका आवश्यकता सम्बन्धी सूचनाहरू हुनसक्छ। ती सबैमा हामीले चाहिँ इन्भेस्टिगेटिभ स्टोरीका चाहिँ बिउ पाउन सक्छौँ।
स्टोरी सोच्ने तरिकाको बेला चाहिँ तपाईँले ती दुई तिनवटा कुरा चाहिँ मेजर रूपमा मनमा सम्झिनु होला। एउटा चाहिँ सत्ता र शक्तिलाई प्रश्न, असाध्यै धेरै मान्छेको रुचि भएको कुरा, र हाम्रो समाजको हकमा भन्ने हो भने चाहिँ विभेद, हिंसा र न्यायमा पहुँच। यी तिनवटा चिज र अहिलेका दुईवटा पाँचवटा चिज तपाईँले ध्यानपूर्वक हेर्नुहोस्, तपाईँलाई स्टोरीको कहिले खाँचो हुँदैन।